झरीको रातमा रुझेर आउनु।
ल स्तुति पनि जानुको लागि रेडी भइसक्यो। ल हाम्रो भान्जीहरूको
अन्त मेन त भेटघाट भयो, अब हतार भयो, छोटो टाइम।
फेरि आउँछु नि अब।
2 दिनको भेटघाट।
अब दसैँमा टिका लाउन आइहाल्छु।
आउनुपर्छ त नि, आउँदै गर्नुपर्छ।
आउनुपर्छ है।
अब यसो टाइम मिल्यो ओऱ्यो, फुर्सद भयो भने।
ल।
त्यही त नि, हतार हतार भयो, गर्मी भयो फेरि मौसम धेरै है अलिक
अब ठन्डामा आउनुपर्छ।
अलिक ठन्डा ठन्डामै मजा आउँछ कि, यसो घुमफिर गर्न हिँड्न।
अब देख्यो नि आउँदाखेरि
अब आउनु सक्छ, एक्लै एक्लै पनि आउनु सक्छ हो।
सधैँ त विराटनगर आएपछि त अब ट्याक्सीमा आयो भने त धरान कलेज रोड भनेपछि ठ्याक्क पुऱ्याइदिइहाल्छ।
बाटो सबै एउटा याद गरिहाल्यो।
त्यही पनि याद पनि हुनुपर्छ, फोन छँदैछ नि आजकल त होइन।
अँ।
भुल्यो बिर्स्यो भनेदेखि फोन गऱ्यो भने भइहाल्छ नि। तातो खाना पनि है। त्यहाँ त कल गरेछु नि कहाँनिर भनेर भनिदिन्छ होला होइन। त्यही बर्गाछी पुग्नुपर्छ अरे।
बर्गाछी देवकोटा छु।
ल अब दिजूहरू जाने फुर्केको अरे।
ल जानु जाने।
ल भान्जीहरू जानु लाग्छ,
कति छिटै?
गाडी आइसक्यो।
ए
अनि बिहान फेरि गर्मी हुन्छ, एकछिनमा हिँड्नै सक्नु हुँदैन, त्यही भएर अब जाने नै हुँदा हुन्छ।
अब आउँछौ नि, फेरि आउँछौ नि अब।
अब आउँदाखेरि त्यो मम्मीलाई पनि लिएर आऊ।
ल जाऊँ तल। हुन्छ।
हुन्छ, सबैलाई लिएर आउँछौँ।
मम्मी त अब काठमाडौँमा भए त अहिले नै आइसिन्थ्यो नि।
पहिला काठमाडौँ आउनु पर्यो।
पहिला त छोरीहरूसँगै भेट्नु पर्यो मम्मीको।
मोबाइलहरू हालेको,
अरू कोही नआए पनि म चाहिँ आउँछु नि।
हो हेर न, बोक भन्दैछ स्तुतिलाई, लुगा फोहोर हुन्छ।
मोबाइल चार्जरहरू हालेको नि। नगर न, अब जानु आँट्यो भनेर थाहा भयो क्या।
मामुजु
बस ल।
आइज
कोको।
आइज, यहाँ आइज, यहाँ आइज, यहाँ
बुवासँग बुवासँग
कोकोलाई अब भिडियो कलमा ल।
यहाँ आइज,
को भिडियो कल गर्ने ल, भिडियो कल गरेर चेलीसँग गफ गराइदिनु नि घर।
यहाँ आइज भने। ए
फेरि त्यो कलहरूमा हेर्दै हेर्दैन, भिडियो कल हेर्दैन।
यिनीहरूले हेर्दै हेर्दैन।
यसले अलिअलि टिभी चाहिँ हेर्न थालेको थियो।
त्यही भएर
यहाँ आइज भन्छु। कोकोले।
ए
कोको
लौ न, के गर्छेको नदिन्छु फेरि न।
यहाँ आइज, यहाँ कोको,
यत्रो चक्लेट गिफ्ट लिएर आइसक्यो।
यहाँ यहाँ यहाँ।
दिन्छ हौ दिजूहरूसँग।
कोको बाई।
ल बिहामा अब कस्तो खुसी लाग्यो, फेरि फेरि पनि आउँदै गर्नुपर्छ है।
हुन्छ। हुन्छ, फोन गर्छु नि म।
त्यही त। बाई
कोको बाई।
बाई।
बाबु,
हस् बुवा, अब गएको।
खुसी लाग्यो।
बाई बाबु।
एक घन्टामा पुगिन्छ नि है भाइ?
पुगिन्छ।
ल
ल बसौँ ल, ल राम्ररी जानु ल। ल
बुवा बुवा गएको।
सधैँ जस्तै भइसक्यो, चेन्ज नभइसक्यो।
ल बाबु बाई।
बाई बाबु। ब्याग हालिसकेको? ब्याग ल
ब्याग छ उता माथि। ल जाउँ।
भ्याउँछ त होला।
होइन, उतैबाट जाने हो, फेरि घुमाएर आउँछ अरे। उतैबाट जाने हो भने कहाँ यो बाटो आउँछ त?
त्यहाँ पनि आउँछु।
अनि ल हाम्रो भान्जीहरू फर्किसक्नुभयो, 2 दिन मात्रै छोटो समय बसेर आज काठमाडौँ फर्किने अरे।
बेल्ट लुज भयो अरे, अलिकति टाइट बनाऊ।
बादल आयो।
बुवा चिया खाँदै उसिन्छ। सानो स्कुल जानुको लागि रेडी भइसक्यो।
है
अनि कस्तो जाँदैछ नयाँ स्कुल?
एक्सपेक्टेसन भर्सेस रियालिटी।
कस्तो थियो अरे एक्सपेक्टेसन, कस्तो थियो?
अलिक डर लाग्दो थियो होइन, एकदमै धेरै स्ट्रिक्ट छ भनेर। अनि अहिले कस्तो लाग्यो? राम्रो लाग्यो? पढ्नेलाई त कहाँ त्यस्तो हुन्छ त, राम्रोसँग पढ्यो भने चाहिँ जहीँ पनि राम्रो हुन्छ कि, नपढी चकचक गऱ्यो भने, हल्ला गऱ्यो भने, होमवर्क गरेन भने पो स्ट्रिक्ट हुन्छ त स्कुल।
अहिले पनि स्ट्रिक्ट त स्ट्रिक्टै छ। अब त यो त टाइट भयो जस्तो छ नि,
कति धेरै टाइट बनाइदिइसक्यो त।
टाइटै गरिदिनु अम्लामा होइन, ठिकै छ।
ए धेरै टाइट हुन्छ। हामी चाहिँ दिउँसो एकछिन भाटभटेनी आएको छौँ। घाम यस्तो चर्को छ, बुढा एटिएममा बिजी, यस्तो घाम छ के भन्नु र। भाटभटेनी
ए त्यो
किन
होइन,
ऊ त्यसमै गर्छ नि,
यो एनआइसीको पनि चल्छ,
चलिहाल्छ होला नि, किन चल्दैन। प्रभुको रहेछ त्यो चाहिँ। एनआइसीको चलेको छैन, पैसा हालेको छैन अरे, कति भइसक्यो। एनआइसी एसिया ब्याङ्क त गोलखाडी गयो क्या, एटिएममा पैसा नहाल्ने।
फसाउँछ क्या धेरै।
अलिअलि ग्रोसरी लिएर जाउँ भित्रबाट, खाली रहेछ अहिले त दिउँसो भएर।
ल लाग्यौँ हामी। एउटा सर्ट पनि लानुपर्ने थियो।
के के लानु छ लगौँ न। मेरो ऊ पनि सकेको थियो ट्रिटमेन्ट, एउटा लगाउँ क्या हो
के हो यो क्रिम?
ऊ हेयर ट्रिटमेन्ट के छ कहिले के हुँदैन,
हेयर ट्रिटमेन्ट। ल कुन लगायो अरे?
स्ट्रिक्स त्यसमा लाएर
स्ट्रिक्स।
कुन सर्फ लाने हो? लिक्विड त छ एरियलको, यो लगाउँ है नर्मल टाइट लगाउँ एउटा।
मेसिनमा नि हुन्छ त? ए हुन्छ जस्तो छ कि होइन?
यो हुन्छ।
मेसिन वास हो,
Top load semi auto wash सबै हो, तर ऊ छ नि त हामीसँग लिक्विड।
लिक्विड त छ घरमा।
लिक्विड छ। यो चाहिँ नर्मल धुनलाई पनि हातले धुँदा पनि काम लाग्छ नि, त्यही भएर एउटा लानु होइन, पतञ्जलि जस्तै हो।
ल चलेगा,
आज भने एउटा यो लगाउँ, पछि अर्को पाएपछि लगाउँ, अहिले काम चलाउ।
एउटै हो। अब आयो प्याडको पालो।
सानोवाला अचार पाउँदैन रहेछ यहाँ त, म त देख्दिनँ।
टिस्युहरू त लगिसकेको छ होइन सबै। आजकल चाहिँ हामीलाई ससेज साह्रै मिठो लाग्छ है, पहिला चाहिँ होइन खाइँदैन थियो धेरै।
यो हो 445 वाला
यो राम्रो रहेछ त नि, त्यही लगौँ न।
45 अरे। एकछिनलाई अरू कुन चाहिँ हुन्छ
अरू अब पहिला पहिला त्यो हेयर एन्ड केयर लाइन्थ्यो होइन, त्यो हेयर एन्ड केयर लाइन्थ्यो पहिला पहिला त।
ठुलो ठुलो त्यो सानो पनि रहेछ, यो लगाउँ न त होइन, सानो पनि रहेछ त्यो।
ए सानो लगौँ, सानो कति पुग्छ। ल हेयर एन्ड केयर पनि आयो। ए के अरे आलमोन्ड, आलमोन्ड पनि आयो। पहिला स्कुल जाँदाखेरि त हेयर एन्ड केयर लाउँथ्यौँ नि त, मस्त। नभएको बेलामा चाहिँ तोरीको तेल।
तोरीको तेल झन् राम्रो। खुट्टा छिरायो बच्चाको सेन्टर लगाउँ क्या
इन्चेन्टर पो रहेछ त। I love इन्चेन्टरको बास्ना खै, बास्ना लिउँ त कस्तो रहेछ
त्यो ऊ छैन नि यहाँ नानीले गर्ने मार्छ अहिले लुकेर खिचेको
खै खै त
एकछिन है, मिठो छ
मिठो छ त,
लगाउँ त।
मिठो लाग्यो।
स्प्रे नगरिदिनु होला कृपया है।
तिमीलाई चाहिँ कस्तो लाग्यो? ए त्यो नगर्नु भने चाहिँ जसले पनि गर्छ।
साबुन फ्री रहेछ त एउटा,
कति रुपियाँ हो त्यो चाहिँ हेर न,
इन्चेन्टरकै साबुन पनि 336,
त्यो त परिहाल्छ नि। तर मिठो छ बास्ना।
मिठै रहेछ है। ल यही लाग्छ म।
फेरि ज्यादा मिठो भयो भने आकर्षित हुन्छ मान्छेहरू फेरि। हो त
चिट मिठो छैन हौ यो त, हुन त मिठै हो।
है, है मिठो छ त हौ, त्यस्तो मिठो लागिरहेछ मलाई।
ल त्यसो भए स्पेसल यो
स्पेसल फर you अरे। ल गाइज स्पेसल फर मी अरे होइन, लाउने छु है फेरि। ल जाउँ। बुढालाई पनि केही छ कि?
किन हजुर छ त बडी स्प्रे?
मेरो त छ,
बडी स्प्रे सेन्ट यति भरिएको छ हजुरको चाहिँ, मेरो छैन।
मेरो त 2 वर्ष नकिने पनि हुन्छ त्यस्तो छ धेरै।
स्तुतिलाई भन्दै थियो, अब उसलाई आफै आएर हेरेर लगाउनु हो कि के हो।
ल हामीले सामान किनेर आइसक्यौँ भाटभटेनीबाट।
अब घामले भयो पोल्यो, अब जाउँ घरमै पुगेर हेर।
अन्डा सन्डा पनि किनियो। डिकीमा राख्ने हो।
सस्तो जस्तो लागेर किन
गाइज हाम्रो कान्छो पनि आइसक्यो। कस्तो ह्यान्डसम देखेको तँलाई यो रेडमा त। आम्मा।
फर्स्ट फ्राइडे ए कालो भएर आयो केही हो खेल्नु दिएन आज के भन्नु
होइन खेल्नु त डिफ्रेन्ट टाइम छुट्याइदिएको छ नि त।
हो र?
छुट्टी भइसकेपछि जानुपर्ने फेरि।
जाने अब तिमी कहिले? आज कि भोलि?
आज।
6 क्लासको त आजै होला टाइम।
अब ड्रेसमा जाने हो कि अनड्रेसमा जाने हो थाहै छैन।
अनि सोधेर नआएको?
सोध्छु नि। एउटा सरको मसँग फोन नम्बर छ।
कुन छ?
छ एउटा।
अब हेरौँ न अहिले पहिला लुगा फेरेर भात सात खानुपर्छ।
खाना खाने हामी चाहिँ भाटभटेनीबाट आएर हतार हतार खाना पकाएर ए भाटभटेनी हो भनेछु।
के लागेछ मलाई? ए भन्छ।
होइन हौ, मिस्टेकले भाटभाटिने भएको हो, भाटभाटिने होइन।
बिर्सेर भनेको, ब्याङ्कको कामले उता गएको थियौँ कि
भन्छ न मलाई के लागेको छ।
पैसा हुनु पऱ्यो नि केही ल्याउनलाई।
अन्त भाटभाटिने फोकटमा दिन्छ।
तिमीले जहिले पनि पैसा सक्ने अनि कहाँबाट हुन्छ? त्यहाँ केही छैन। भाटभटेनीबाट जानुको लागि खानेकुरै मात्रै लिन जाने, आलु प्याज टमाटर लिन गएको नि। त्यो हात खुट्टा धोएर आऊ त, माम खाने।
ल
अब तिमीलाई मैले यहाँ स्पेसल आलु गरम गरम बनाइदिएको छु।
अनि आज हाम्रोमा के के चाहिँ पाक्दैछ हौ होइन गाइज?
यहाँ सबै थोक पाकिसक्यो।
यहाँ चाहिँ ल यहाँ साग पाकेको छ।
यहाँ साग पाकेको छ,
अनि यो चाहिँ बोका आयो है गाइज, बोका होइन।
यहाँ चाहिँ मासु पाकेको छ। यो चाहिँ परी भुटेर अनि हल्का सिठी लगाएको, हेर्दा चाहिँ पक्कु पक्कु जस्तो देखाएको छ। यो चाहिँ बोकाको मासु हो। यो चाहिँ प्रसादी भनौँ न, के भन्छ, देवालीको प्रसादी हो।
देवालीको
अब बुवालाई खाना दिनुपर्ने ढिला भइसक्यो। यहाँ दाल पाकिसक्यो। ल
दाल पनि रेडी, यहाँ भात पनि रेडी। यहाँ छ हामीसँग पक्कु।
चिन्न लागेछ नि बुवालाई के को
कहाँबाट आयो पक्कु फेरि?
मासु चिन्छु
त्यो के को मासु हो चिन्नु त?
खसीको जस्तो छ।
हेर्दा चाहिँ खसीको जस्तो छ, खाँदा पो थाहा हुन्छ त।
खाइछ नि, खाँदा थाहा हुन्छ नि।
कि बँदेल हो कि?
कि पोर्क कि पोर्क
खसी त खसी, बँदेल हो र।
ल बनेर त्यस्तो हुन्छ त।
चाख्नै भएको छैन। के को रहेछ?
खसी जस्तो छ।
खसी जस्तो लाग्यो।
यो प्रसादी हो बुवा, देवालीको मासु, देवालीको बोका के
ए त्यही त।
प्रसादी हो, प्रसादी।
कुनै कुनै त कस्तो मासु गनाउँछ, यो त त्यति गनाएको छैन।
छैन रहेछ। बोका त कोही खाँदैन, नानी पनि खाँदैन, भाइ पनि खाँदैन, मलाई पनि खासै मन पर्दैन थियो, तर यो त स्मेल आएको छैन, राम्रै छ जस्तो छ।
ल गाइज बुवा पनि इन्जोइङ। अब म चाहिँ पर्खिँदैछु होइन, पस्किँदैछु यता।
खै कहाँ गयो एउटा?
हाम्रो कान्छो चाहिँ ड्रेस चेन्ज गर्नु गएको छ। गर्मी भन्नुहुन्छ भने यस्तो खतरा गर्मी छ नि बाहिर त, घरमा त कोठाभित्र त ल ठिकै छ भनौँ न, पङ्खा सङ्खा चल्छ घर, त्यो पनि पङ्खा हुन्छ नि त।
कोठाभित्र त गाह्रो छ त, छतमा त
अब यही घर बाहिर हेर त कस्तो तातो छ, आमामामामा
कस्तो
हेरिक्क हुनेछ। ल गाइज मेरो पनि आयो होइन, अब खानुपर्ने हुन्छ मस्त।
ल हामी चाहिँ अब
इन्जोइङ दिवालीको मासु।
देवाली।
त्यो ट्राई गर, मासु ट्राई गर। नुन छ छैन देख्दिनँ।
गर्छ।
गिफ्ट ल्याइदिएको हो क्या
कस्तो छ
त्यो प्रसाद।
अम्बिका मामुको देवालीको? हुन्छ,
खाएकै छैन, खायो।
तिमीलाई मन पनि पऱ्यो त।
अलिक गनाएको जस्तो छ।
त्यस्तै हुन्छ देवालीको।
त्यो स्टाइल हो क्या भाइको स्कुल नि। बाहिर त यस्तो जाम हुन्छ नि छुट्टी हुँदा।
ठिकै रहेछ, स्मेल छैन खासमा। भाइ बोका खाइँदैछ है, बोका खाइँदैछ त सकिसक्यो। बुवा दही भात खाएर चाट्दै, सानो आलु भात खाँदै। चाहिँ हामी खाना खाएर पछि भेट्छौँ होइन? के के हो?
हो, इन्जोय लिनु पऱ्यो नि, हड्डी चुस्नु पऱ्यो। कस्तो मजा लाग्छ आजकल, हड्डी लभर भएको छु म पनि।
सँगको असर होला।